नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले टी20 विश्वकप गुमाएपछि धेरै समर्थकहरू निराश बनेका छन्। उनको मुद्दाले छिटै किनेर पाउन नसक्दा उनी 15 सदस्यीय टोलीमा पर्न सकेनन्। क्यानले सन्दीप बाहेक 15 सदस्यीय खेलाडीहरू सार्वजनिक गरेको थियो। सन्दीप टोलीमा नहुँदा निराश बनेका समर्थकहरूलाई जेठ 2 को फैसलाले खुसी मिलेको थियो। उनले अदालतबाट सफाई पाउँदा बित्तिकै क्यानले पनि उनको निलम्बन फुकुवा गरिदिएको थियो र खेलाडी हेरफेरको समय 25 मेसम्म भएको कारणले गर्दा उनी सुरुवाती 15 सदस्यीय टोलीमा नपरे पनि सन्दीप टोलीमा समावेश गर्न भिजा प्रक्रिया अगाडि बढाइएको थियो। तर युएसएले दुईपटक एप्लाई गर्दा पनि भिजा रिजेक्ट गरेपछि उनको युएसए यात्रा सकिएको थियो। यतिखेर उनी युएसए जान नपाए पनि वेस्ट इन्डिज भने जान मिल्ने भन्दै हल्लाहरू फैलिएको छ र साथै उनी क्यारेबियन भिजाको लागि युएई पुगेको कुरा समेत खबरहरू बाहिरिएको छ। आज हामी यस भिडियोमा रहेर सन्दीप लामिछानेले अझै पनि विश्वकप खेल्ने सम्भावना छ, साँच्चीकै उनी वेस्ट इन्डिज भिजा प्रक्रिया अगाडि बढाउन युएई गएका हुन्, यो कुरा कतिको आधिकारिक छ त्यसको बारेमा विशेष कुरा गर्नेछौँ। खेलाडी हेरफेरको समय 25 मेसम्म मात्र भए पनि आइसिसीले सन्दीपलाई विशेष सुविधा दिएको छ। उनी वेस्ट इन्डिजमा खेल हुनुभन्दा 48 घण्टा अगाडि पुग्न सके उनले विश्वकप खेल्न पाउनेछन्। यो कुरा चतुरबहादुर चन्द र पारस खड्का समेतले खुलाएका छन्। सन्दीपले ठ्याक्कै विश्वकप खेल्ने सम्भावनाको बारेमा भने अन्यल रहेको, तर क्यानले वेस्ट इन्डिजमा भए पनि खेलाउने सक्दो प्रयास गरेको चन्दको भनाइ छ। यस अर्थमा उनी भिजाको लागि युएई गएको कुरा भने भ्रम मात्रै रहेको पुष्टि हुन्छ, यसमा कुनै आधिकारिकता छैन। केही मिडियाहरूले भने सन्दीपलाई विश्वकप नखेलाउनकै लागि क्यानले जाल जेल गरेको कुरा बताएका छन्। केहीले भने सन्दीपलाई खेलाडीको रूपमा भिजा अप्लाई नगरी दर्शकको रूपमा अप्लाई गरेको कारणले गर्दा रिजेक्ट गरेको कुरा बताए। यसमा क्यान जिम्मेवारी हुनुपर्ने र दबाब दिनुपर्ने माग समेत उठाइरहेका छन्। कसैले भने खेलाडी हेरफेरको समय 25 मेसम्म भएको कारणले गर्दा क्यानले 25 मेमा सन्दीप सहितको 15 सदस्यीय टोली घोषणा गरेको भए दोस्रो पटक भिजा प्रक्रियामा सन्दीपले भिजा पाउने थिए, षड्यन्त्र गरेर नखेलाउने मनाशयले नै यस्तो चलखेल गरेको हुन सक्छ भन्ने आशय पनि व्यक्त गरेका छन्। कसैले भने उनले बलात्कार मुद्दाबाट भर्खर सफाई पाए पनि पीडित भनिएकी गौशाला छबीच फेरि पुनरावेदन मार्फत उच्च अदालत जान सक्ने भएका कारण युएसएले भिजा नदिएको कुरा बताएका छन्। के लाग्छ साथीहरू, सन्दीपले भिजा नपाउनुको कारण के हुन सक्छ र सन्दीपले अझै पनि विश्वकप खेल्ने सम्भावना के कति देख्नुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोलाई एक लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्दै हामीसँग जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।